हर्क साम्पाङ चाहिँ नि यी मध्येमा अहिले अब कुलमान भनौँ, रवि भनौँ, सबमा हेर्दा बालन छ, यो सबै हेर्दा के त हर्क साम्पाङ स्टेचरमा जनताको नेता सिद्धान्तमा अडेको, नैतिकता भएको, माटो प्रेमी, जन राष्ट्रवादी।
जनताको नेता जस्तो भन्नुभएको थियो नि तपाईँले, त्यही हो? माटो प्रेमी जस्तो।
तपाईँदेखि आफ्नो स्वार्थ होइन कि राष्ट्रको स्वार्थ भनेको नाम पनि माटो र कुन्निकेको पार्टी राखेको छ।
हो, श्रम शक्ति पार्टी हो।
अहिले हर्क साम्पाङ डेफिनेटली नेतागिरीमा त यिनीभन्दा माथि देखिए
भनेपछि प्रधानमन्त्री बन्न बालेन भन्दा हर्क नै योग्य छ यसो हेर्दा।
कता कता, किनभने हर्कले चाहिँ 10-10 वर्ष धरानमा घर दैलो गरिकन उनले पोलिटिक्स जमाएको हो।
ओहो, सुदनकै कुरा आउँदा चाहिँ रवि बालेन कुलमानलाई मिलाऊ, अब हर्कलाई पनि मिलाउँछु भन्दैछन् उनी, तर अब धरान गएर नि नभेटी फर्केको, भेट्न पाएन भन्ने कुरा आइरहेछ।
असम्भव।
रवि बालेन कुलमानको टिमसँग हर्क साम्पाङ मिल्न सक्छन् अथवा मिल्नुहुन्छ कि हुँदैन तपाईँको?
अब हेर्नु, सुदन गुरुङले के बुझ्नुपर्छ भने, उनले के बुझ्नुपर्छ भनेदेखि रवि, कुलमान र बालनको जुन रवैया देखियो, जुन पद लोलुपता देखियो, जुन चाहिँ आफ्नो निजी स्वार्थमा देखियो, हर्कमा त्यो अघि पनि हामी त्यो विश्लेषण गऱ्यौँ, हर्कमा राष्ट्रवाद देखिया छ, स्वाभिमान देखिया छ, ग्रासरुटको माटोको कुरा देखिया छ।
माटो एक्लै लड्छ भन्नुभएको छ हर्क साम्पाङ। बालेन हो, हो हो हो,
हर्कले कुनै हालमा यो मिल्न आउँदैन, मिल्न हुँदै हुँदैन।
मिल्नु हुँदैन त्यसो भए तपाईँले देख्दा।
बालन स्याल हो चाहिँ उसलाई जस्तो फाइदा जेनजीको रेभोल्युसनदेखि अहिले आजको दिनसम्म सबभन्दा फाइदा गरेको बालनलाई।
ए स्यालो बालेन
ऊ जेनजीको समर्थक अभिभावक जस्तो भयो, त्यहाँबाट उसको प्रेसरबाट सुशीला कार्की प्रधानमन्त्री, अर्यालजी चाहिँ गृहमन्त्री हुनुभयो होइन, अरू उनको अरू पनि ओ हामी त जेनजीको समर्थकमा छौँ भने, तर त्यसपछि गएर पार्टीमै उनको कुनै पार्टी नै थिएन, नाम चाहिँ पार्टी पनि थिएन।
हो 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 हो
चट्ट रवि लामिछाने पार्टीमा गएर उनी एउटा ऱ्यापर गर्ने मान्छे, मेयरसिप पनि राम्रो चलाएको होइन, सुरुमा राम्रो गरे तापनि पछि भविष्यमा गएर उनको राम्रो भएको थिएन, उनको इज्जत घट्दै गइरहेको थियो।
हो हो
उनले त्यो मेयरसिप चलाउँदाखेरि वडा अध्यक्ष समेत मिलाएर लाउन सकेन, डेपुटी समेत त र ममै नै भएको छ।
हो हो। यहाँनिर डाक्टर साहब बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बन्न योग्य छैनन्, उनले अभिभावकको भूमिका निर्वाह गर्न सक्दैनन् भनेर पनि आइरहेछ।
हो,
तपाईँलाई कस्तो लाग्छ? हेर्नुहोस् त, जनतासँग अहिलेसम्म दोहोरो संवाद नगर्ने मतदाता।
म त्यही भन्दै, म त्यही त आउँदैछु नि। त्यो ऱ्यापर गर्ने मान्छे उसले कुनै पार्टी पनि छैन, उसले चाहिँ जेनजीको उनले जेनजीको अभिभावक गरेर बसे, त्यो जेनजीको आन्दोलनमा कहीँ पनि होमिएन, त्यो सबहरूमा श्रद्धाञ्जली दिनु पनि गएन, के पनि गरेन, तर त्यो फाइदा के त्यो पनि गरेन, छैन।
हो, जेनजीलाई घाइतेहरूलाई पनि भेट्न गएनन् उनी। आजसम्म दोहोरो संवाद सार्वजनिक अन्तर्वार्ता आएको छैन उनको।
अनिखेरि के देखियो भनेदेखि सुशीला कार्कीले बनाउनु उनको हात पर्यो, अर्यालले बनाउनु गृहमन्त्री बनाउनु हात पर्यो, गर्दाखेरि त लड्डु त के भयो उनको प्रधानमन्त्रीको उनी हकदार। बाबै प्रधानमन्त्री नेपालको मामुली कुरा हो, एक्सपिरियन्स छैन, कुनै आन्दोलन हाँकेको छैन,
दोहोरो संवाद गर्दैन।
दोहोरो संवाद गर्दैन, हामीसँग कुनै लत पनि छ अरे उनलाई।
ए
भनेदेखि त्यस्तो व्यक्तिले चाहिँ नि अहिले हामी प्रधानमन्त्रीको त्यो हक कसरी चाहिँ त्यो मलाई प्रधानमन्त्री चाहिन्छ भन्न गएँ, म बुझ्न सकिनँ, कहाँबाट के कुरा गरे, असम्भव कुरा छ।
प्रधानमन्त्री बन्ला नि, चलाउन सक्ला नि त।
माने नेपाल त खतम हुन्छ। ज्यादै बढ्ता महत्त्वाकांक्षा हो, ज्यादै माने यो एकपल्ट भन्यो भने यो के यो माने के कस्तो बुद्धि हो बुझ्न सकिनँ भने जित्नु कहाँ कहाँ, प्रधानमन्त्री तिमीले बनाउने कि हामीले बनाउने हो, जनताले प्रधानमन्त्री बनाउने हो कि तिमीले बनाउने हो, के कुरा गरे? बालन ल तँलाई मैले वीरता दिएँ, प्रधानमन्त्री वीरता तँलाई, के अर्थमन्त्रीको वीरता तँलाई भने त्यो उनी के पृथ्वीनारायण शाह भने क्या हो त्यो त रविश।
उनले त भनेका छन् अब म चाहिँ अब यो मर्दा पनि मलामी मेरो धेरै आओस्, त्यो विश्व रेकर्ड राख्न चाहन्छु म भनेका छन्। कसरी हर्क साम्पाङ भन्छ देश बनाउन साथ मलामी कोही आउनु पर्दैन भन्छन्, उनी भन्छन् मलामी सबैभन्दा धेरै आएर रेकर्ड राख्न चाहन्छु भन्छन्। के हो यो?
उनको रवि लामिछाने त्यो भने भएदेखि म त्यसलाई अलिकति मोडिफाई गरिदिन्छु। मलामी त औलान् त तिमीलाई जय जयकार गर्दै आउँदैन, तिमीलाई सराप चाहिँ आउँछ कि तिमीले 35-40 हजार मान्छेको चाहिँ नि उनको चाहिँ नि जीवनशैली खत्म पारेका छौ त्यो पैसाबाट। अस्ति त्यो जुन त्यो घटना भएको छ यो हाम्रो त्यो उसो के हाम्रो सहकारीको ती व्यक्तिहरूबाट तिमीलाई सराप न आउला मलामी हो, ठुलो त ठुलो मलामी देखिएला, तर त्यो तिमीलाई जय जयकार गर्नु होइन।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानव अधिकारवादी नेता, त्यसै गरी नागरिक समाजका अगुवा तथा राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you.
अहिलेको राजनीतिक परिस्थितिले कसरी निहाल्नु भएको छ? एकाएक नेताहरू फेरि भारत भ्रमणमा जान थालेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड प्रवासी नेपालीहरूको अब ले आयोजना गरेको कार्यक्रम भन्दै उहाँ पुग्नु, त्यसपछि आरजु देउवा पुग्नुभयो, भोलि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले बिहिबार जाँदै हुनुहुन्छ। केही खिचडी पाक्दैछ डाक्टर साहब? यता फेरि अब कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले फेरि राष्ट्रिय सभामा अब यही माघमा राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। अब उनीहरूको कार्यकाल सकिएपछि तिनीहरू त्यहाँ फेरि भागबन्डा गरे यिनीहरूले। अब काङ्ग्रेस एमाले 7-7 सिट, अब नेपाली कम्युनिस्ट पार्टीलाई 3 सिट अनि जसपा नेपाललाई 1 सिट भन्ने कुरा, यो के भइरहेछ?
यो के कस्तो स्वार्थी मात्रै देखियो कि स्वार्थी अवसरवादी नेताहरू मात्रै देखियो।
हो हो
अब अहिले भारत भ्रमण यसै जुन लड्को लाएर गएको छ नि, अभियसली इलेक्सनलाई गएको हुन्थ्यो।
हो हो हो
हाम्रो इलेक्सनमा या पैसा देऊ या समर्थन देऊ भनेर गएको भने अरू के हुन्थ्यो भने खुले आम चाहिँ नि भारतसँग हाम्रो डाइरेक्ट चाहिँ नि यो इलेक्सनमा चाहिँ नि सम्बन्ध छ भनेको देखाइदियो नि त।
हो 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 हो
यो त गर्ने कुरा ठिक थिएन। यो नेताहरू कस्ता भएकाहरू अहिले उनीहरूलाई जानु के परेको छ? अहिले इलेक्सन नेपालमा हुँदैछ, क्याम्पेन गर, यहीँ बस, प्रचण्डको त क्याम्पेन गर्नु नै छ, वाग्लेको पनि काम, आरजु देउवा त्यही हो त।
हो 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 हो।
यो खालि के भने प्रष्टै देखियो चाहिँ नि इलेक्सनको लागि के पैसा कि समर्थनको लागि गएका छन्, हामीलाई चाहिँ समर्थन गर भन्न पुगेका छन्, अरू केही पनि होइन।
रवि बालेन कुलमानको गठजोडको विषयमा विदेशबाट परिचालित हो कि भनिराख्दाखेरि डाक्टर स्वर्णिम वाग्लेको भारत भ्रमणले पनि केही न केही सङ्केत गर्छ अथवा कसरी हेर्नु?
यसो स्वर्णिम वाग्लेको भारत भ्रमण सम्बन्ध गर्दैनौँ त यहीँ नेपालकै परिस्थितिमा के बुझिन्छ भनेदेखि यिनको यो गठबन्धनमा दुई तिनजना मान्छे हात चाहिँ जोरदार देखियो।
हो
एउटा देखियो सुदन गुरुङको सुनिन्छ, एउटा देखियो हाम्रो चाहिँ नि अर्यालको, डिपी अर्यालको, ओके, दुईजनाको।
हो हो हो
अब डिपी अर्याल बारबरा फाउन्डेसन सम्बन्धित, सुदन गुरुङको पुरानो हिसाबले हेर्दाखेरि ऊ फ्री टिबेट मुभमेन्टका देखिन्छ, अभियानकर्ता भनेको छ त्यो।
हो हो अभियानकर्ता नै भनौँ। हो
अब यो सबै उनीहरू आफ्नो चाहिँ स्ट्याटसबाट झिकिसके तापनि त्यो सुनिन्छ।
हो हो
यी देखेपछि त डेफिनेटली वेस्टर्न पावर्सहरूको यहाँ हात त देखियो। बालन शाह पनि क्लियर छैन कि बालन कतापट्टि।
हो
दोस्रो कुरा रवि लामिछाने अमेरिकन नै हुन्, अहिलेसम्म त्यागे भन्दैमा अब के साँच्चै कि अमेरिकाले त्याग्ने दिएको छ कि छैन भन्ने कुरा थाहा छैन हामीलाई।
हो
पासपोर्ट अहिले छ कि युज गरेको छैन, पासपोर्ट रद्द हुँदैन।
हो। होइन, यहाँ त डाक्टर साहब कस्तो भने तँलाई चाहिँ फेरि सहकारी ठगी र पासपोर्ट काण्डमा फसाउँछौँ, अब बालेनलाई प्रधानमन्त्रीको लागि सहमत हो अनि कुलमान घिसिङलाई त अपहरण शैलीमै ल्यायो भन्ने कुराहरू आइरहेको छ त यो।
कुलमानले अपहरण शैलीमा ल्याउन खोज्यो जानुहुन्थ्यो त। म सुन्छु अहिले कुलमान रुदन गरिरहेछन् रे, मलाई चाहिँ त रवि लामिछाने डुबायो या उसले बालनले डुबायो भनेर भन्दैछन् रे।
हो
त डुबाउनु खोज्यो भने आफू के डुब्न गएको त? आखिर कुलमानको त त्यत्रो जमात, त्यत्रो समर्थन जुन मैले खुद आफै देखेँ सुनि पनि, त्यत्रो जमात उनको कुलमान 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 त्यत्रो नाराबाजी थियो, कस्तो उत्साह थियो त्यो उनीहरूको त्यो समर्थकहरूमा।
ओहो ओहो हो
त्यसलाई एक रातमा लत्याएर चाहिँ नि सबैलाई बेकममा पाए, आफू चट्ट अध्यक्षबाट उपसभामुख हुन, उपप्रधान, उप चेयरम्यान हुन गए, त्यो पनि चार पाँचजनाको बिचमा।
ओहो हो उपसभा हो
के बुद्धि गरे कुलमानले भने उनले कसै दोष दिन पर्दैन, पढे लेखेका मान्छे इन्जिनियर हुन्, दोष दिन मिल्दैन।
हो।
उनले
होइन, उज्यालो नेपाल पार्टीका त अध्यक्ष नै होइन, मेरो एकतामा सहमत छैन भन्ने हिसाबले निर्वाचन आयोगमै गएर यहाँ समानुपातिक सूची फेरि सच्याउन मिल्छ भन्दै थिए, बन्द सूची।
त्यो रबिस हो, त्यो रबिस हो। उहाँ चाहिँ पार्टी उनकै हो, 100। यो यस्तो यो कसलाई छकाउनु खोजेको, कसलाई छकाउनु खोजेको यो सबै हामीले धोए भने यो त घिनलाग्दो चरित्र हो, यो यसै छकाउनु हुन्छ?
दोहोरो चरित्र होइन।
म अध्यक्ष होइन त पार्टी चाहिँ मेरो हो, त्यो त रबिस हो नि त्यो, त्यसो गर्न पाइने। हेर्नुहोस्, कुलमान फस्या होइन, ऊ फस्न गएको, लोभमा डुब्यो कुलमान।
हो
अब किन उसले त्यस्तो समर्थनलाई लत्याएर त्यो जनजातिको समूह थियो जसमा अन्य पनि मिसिएका थिए, शक्तिशाली पार्टी हुन्थ्यो त्यो।
ओहो ओहो
अहिले कुलमानको पार्टी र हर्कको पार्टी एकदम शक्तिशाली, उनमा कुनै दाग लागेको थिएन, यी दुई नेतामा पनि खास दाग लागेको थिएन।
ओहो
मतलब कि त्यति शक्तिशाली त्यो पनि जनजाति। हेर्नुहोस्, ए पहिलोचोटि एउटा जनजातिले आफ्नो पार्टी क्रिएट गरिकन आफ्नो राष्ट्रिय राजनीतिमा पाइला हाल्यो।
हो ओहो
हेर्नुहोस् त, अब राप्रपामा लेख्ने त के भयो, राप्रपामा अन्य पनि धेरै नेता मध्येमा लेख्ने आएको हो।
हो, प्रभाव परिरहेको थियो होइन, सकारात्मक सन्देश गइरहेको थियो। ओहो
त यिनले त आफ्नै पार्टी खडा गरे, जनजाति दुईजनाले आफ्नै पार्टी खडा गरिकन त्यहाँ अरूलाई पनि मिलाइकन राष्ट्रिय स्तरमा पुगे।
हो
त्यस्तो गरे व्यक्तिहरूले चट्ट चाहिँ कुखुरा जस्तो भएर, ओलीको भाषामा कुखुरा जस्तो भएर यता आउनुहुन्छ।
हो
यो के कुलमानले राम्रो काम गरे माने कुलमान त गर्नुसम्म आफ्नै समर्थकलाई पनि एकदम लत्याइदिए, एकदम खत्तम नै पारे र आफ्नो इज्जत पनि खत्तम पारे कुलमान।
हो। यहाँनिर कुलमानकै विषयमा कुराकानी गर्दा अहिले सरकारले, प्रधानमन्त्रीले नै अहिले कुलमान जो ऊर्जा मन्त्री हुन्छ उहाँ, अनि त्यसपछि अब सञ्चार मन्त्री जगदीश खरेल र अर्का एकजना बब्लु गुप्तालाई, उहाँहरू तिनजनालाई चाहिँ राजीनामा दिनको लागि आग्रह गर्नुभएको छ।
बब्लु
तर कुलमानले भन्नुभएको छ म पार्टीमा अहिले पनि कुनै पनि पार्टीको आधिकारिक सदस्यता लिएको छैन मैले भन्नुभएको रहेछ। ल के हो यो?
यो त हद पुगे बेइमानी हो। र मैले त्यो दिन म जब उहाँलाई चाहिँ नि शुभकामना दिन गएको थिएँ, त्यो दिन मैले शुभकामना दिएँ।
हो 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 मङ्सिर 17 गते।
मैले पहिले नै बोल्न मागेँ कि मलाई निस्किनु थियो, र त्यो म बस्दा बस्दै त्यहाँ क्रमअनुसार चाहिँ उसले बत्ती बाले, कुलमान घिसिङले बत्ती बाले र सबैले थपडी मारे, सबैले एकदम जय जयकार नै भयो, उज्यालो भयो पार्टी भनेर गरे।
ओहो हो हो
अनि मैले चाहिँ आफ्नो शुभकामना दिएर म निस्केँ।
हो हो हो
मैले भनेको छु कुलमानजीको आधारमा यो पार्टी बलियो छ, यो उनकै कारण भएको थियो भने त्यो मैले भन्दा कसैले त्यसलाई कसैले खण्डन त गरेन नि त।
हो हो
र कुलमानजीले पनि मैले त्यही स्टेजमा म बगलमा बसेको थिएँ, उहाँले मलाई के भन्नुभयो थाहा छ, डाक्टर साहब पार्टी खोलिहालियो, अब तपाईँ समर्थन चाहियो।
हो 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 ए ओहो, अनि बाहिर आएर फेरि अर्कै कुरा गर्छन्।
मलाई त्यो भनेको छ बाबा। त्यस्तै यस्तो पनि कहीँ हुन्छ भने भर्खर नयाँ पार्टी छ, कति शुद्ध हुनुपर्छ, आचरण विचार सिद्धान्त कस्तो हुनुपर्छ मान्छे लसाउनुको लागि पनि, इफेक्ट पार्नुको लागि।
ओहो
कुलमानले के गरेको यो? म त माने जनजातिहरूको पनि एउटा महाको बेइज्जत हो यो। मान्छे भन्थे होइन जनजातिले गर्न सक्दैनन्, गर्ने जानेकै छैन भन्थे, त्यसले बाहुन क्षेत्रीहरूले नेवारहरूले मात्रै गरेका छन् भन्ने आउँथ्यो कि बाहुन क्षेत्री आखिर राज्यको त बाहुन क्षेत्री नेवारले हो, फ्रेङ्कली बताउँ। अब मान्छे त्यो भन्थे कि आखिर मधेसीको पनि त खास त ठाउँ त देखेको थिएन, त्यो जनजाति यिनीहरू केही गर्न सक्दैनन्, यिनीहरू चाहिँ त्यो गर्ने क्षमतै छैन भन्थे। अहिले कुलमानले त त्यो देखाइदिए बा, त्यस्तो ठुलो पार्टी क्रिएट गरेर एक सेकेन्डमा खतम। अझ म सुन्छु भोलिपल्ट उनको पार्टीको ठुलो महाधिवेशनमा कुनै उयो फङ्सनै थियो अरे, त्यो पनि खतम। के गरेको थियो? आफ्नै मान्छे थाहा थिएन कि उनी यता लुसुको पस्यो भने। अनि त्यसैले ओलीले कुखुरा स्याल र बाख्रा भने नि, उनले भने कुखुरा स्याल र बाख्रा मिलेर गरे भने नि, मैले खुब विचार गरेँ।
हो
उनले ओली त्यसै बोल्दैन, कुखुरा कसलाई भने होला, बाख्रा कसलाई भने होला, स्याल कसलाई भने होला, मैले खुब विचार गरेँ।
हो हो
अनि मैले भने बालन स्याल हो त, उसलाई जस्तो फाइदा जेनजीको रेभोल्युसनदेखि अहिले आजको दिनसम्म सबभन्दा फाइदा गरेको बालनलाई।
ए स्यालो बाले
ऊ जेनजीको समर्थक अभिभावक जस्तो भयो, त्यहाँबाट उसको प्रेसरबाट सुशीला कार्की प्रधानमन्त्री, अर्यालजी चाहिँ गृहमन्त्री हुनुभयो होइन, अरू उनको अरू पनि ओ हामी त जेनजीको समर्थकमा छौँ भने।
हो हो हो
तर त्यसपछि गएर पार्टीमै उनको कुनै पार्टी नै थिएन, नामचरो पार्टी पनि थिएन।
हो हो
चट्ट रवि लामिछाने पार्टीमा गएर उनी एउटा ऱ्यापर गर्ने मान्छे, मेयरसिप पनि राम्रो चलाएको होइन, सुरुमा राम्रो गरे तापनि पछि भविष्यमा गएर उनको राम्रो भएको थिएन, उनको इज्जत घट्दै गइरहेको थियो।
हो हो
उनले त्यो मेयरसिप चलाउँदाखेरि वडा अध्यक्ष समेत मिलाएर लाउन सकेन, डेप्युटी समेत तँ र ममै नै भएको छ।
हो हो। यहाँनिर डाक्टर साहब बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बन्न योग्य छैनन्, उनले अभिभावकको भूमिका निर्वाह गर्न सक्दैनन् भनेर पनि आइरहेछ।
हो,
तपाईँलाई कस्तो लाग्छ? हेर्नुहोस् त, जनतासँग अहिलेसम्म दोहोरो संवाद नगर्ने मतदाता।
म त्यही भन्दै म त्यही त आउँदैछु नि। त्यो ऱ्यापर गर्ने मान्छे उसले कुनै पार्टी पनि छैन, उसले चाहिँ जेनजीको उनले जेनजीको अभिभावक गरेर बसे, त्यो जेनजीको आन्दोलनमा कहीँ पनि होमिएन, त्यो सबहरूमा श्रद्धाञ्जली दिनु पनि गएन, के पनि गरेन।
हो, जेनजीलाई घाइतेहरूलाई पनि भेट्न गएनन् उनी।
तर फाइदा के भयो?
आजसम्म दोहोरो संवाद सार्वजनिक अन्तर्वार्ता आएको छैन उनको।
त्यो पनि गरेन, छैन। अनिखेरि के देखियो भनेदेखि सुशीला कार्कीले बनाउनु उनको हात पर्यो, अब अर्यालले बनाउनु गृहमन्त्री बनाउनु हात पर्यो, गर्दाखेरि त लड्डु त के भयो उनको प्रधानमन्त्रीको उनी हकदार। बाबै प्रधानमन्त्री नेपालको मामुली कुरा हो, एक्सपिरियन्स छैन, कुनै आन्दोलन हाँकेको छैन,
दोहोरो संवाद गर्दैन।
दोहोरो संवाद गर्दैन, हामीसँग कुनै लत पनि छ अरे उनलाई।
ए
भनेदेखि त्यस्तो व्यक्तिले चाहिँ नि अहिले हामी प्रधानमन्त्रीको त्यो हक कसरी चाहिँ त्यो मलाई प्रधानमन्त्री चाहिन्छ भन्न गएँ, म बुझ्न सकिनँ कहाँबाट के कुरा गरे, असम्भव कुरा छ।
प्रधानमन्त्री बन्ला नि, चलाउन सक्ला नि त।
माने नेपाल त खतम हुन्छ। अहिले छैन रवि लामिछानेले के चाहिने उनलाई के चाहिने गर्नु परेको थियो, मेरो पार्टीलाई चाहिँ नि बलियो बनाऊ भनेर होला, तर उनले जुन बालन शाहलाई प्रधानमन्त्रीको तिमी काबिल छ भन्नु त्यो जस्तो मूर्खतापूर्ण के छ? के छ बालन शाहमा प्रधानमन्त्री हाँक्ने के हविगत छ भन्नुहोस् त मलाई।
ऱ्यापर हुन्, मेयर पाए, जिते। त त्यसपछि के मेयरसिप चाहिँ कसरी चलायो त भन्नुहोस्? उनको मेन प्रतिज्ञा थियो आउने बित्तिकै फोहोर मैला व्यवस्था काठमाडौँमा यसरी गरिदिन्छु, आइन्दा कहिले चाहिँ यो समस्या आउँदैन
फोहोरलाई मोहर बनाउने भनेको थियो, ग्यास निकाल्ने भनेको थियो उनले।
भनेका। अनिखेरि अहिले कुलमानले गएर चाहिँ त्यो फोहोर मैला जानु पर्यो, जो बाल्नु काम थियो, भनेदेखि केही पनि भएको छैन।
खोइ हो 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 हो।
सो यो पनि के
बेरुजु पनि सबैभन्दा देशमा सबैभन्दा बढी बेरुजु हुने महानगरै त्यही थियो कि।
उसै काम, कुनै मिटिङ नहुने पनि ती, वडा अध्यक्षसँग झगडा पर्ने पनि ती, डेपुटीसँग कुरा नमिल्ने पनि ती। अब उनले चाहिँ मुलुक हाँक्ने के पोसिबल छ? यो मुलुकका ठट्टा हो, यो केटाकेटीको खेल हो, यो स्कुले बच्चाको खेलबाड हो, यो मुलुक हाँक्ने कुरा छ बाबा। कस्ता कस्ता हाँक्ने मान्छे त आएर गए। अब बालेन शाहले मुलुक प्रधानमन्त्री भावी त्यो रवि लामिछानेले कसरी मान्यो? किनभने उसलाई चाहिँ नि अनेक समर्थन चाहिएको थियो, त्यति मात्रै हो। तर त्योभन्दा बढ्दा रवि लामिछानेले आफ्नै पार्टीभित्र डर भएको जस्तो लाग्यो मलाई। आफ्नै जस्तो प्रचण्डलाई आफ्नै पार्टीमा डर भएर पार्टी विलय गराएर अरूसँग मिले नि, यसमा ल्याउने यहाँ पनि त्यही भयो।
हो, यासम्यानहरू ल्याउँछन् होइन, भित्राउँछन्, हो त्यस्तै गर्नु खोजे। हो हो
अब हेर्नुहोस् कस्तो भयो, रवि लामिछाने जेल परेको बेलामा कसले धान्यो त्यो पार्टीलाई? स्वर्णिम वाग्ले, अर्याल, यिनीहरूले गरे होइन र?
हो, डिपिआरएल हो हो
यिनीहरूले गरेका हुन्, अरू पनि त्यहाँ छन्, सबै मिलेर पार्टी राखे, खालि शोभना र को को हटे।
हो हो
तर अब अहिले हेर्नुहोस् कस्तो भएको छ। अब पहिले त्यो हायरार्कीमा रवि लामिछाने, अर्याल, स्वर्णिम वाग्ले अनि अन्य, ओके।
हो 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 हो
अब कुलमान र बालन ल्याएपछि रवि लामिछाने, बालन, कुलमान अनि स्वर्णिम वाग्ले र अर्याल, उनलाई कस्तो लाग्यो होला?
हो हो हो।
5 तहमा पुगे, जो सेकेन्ड ऱ्याङ्क थियो ऊ त थर्ड ऱ्याङ्कमा, फोर्थ ऱ्याङ्कमा पुग्यो। अब उनलाई हार्ट बर्निङ हुँदैन
अनि होइन, रवि लामिछाने त डाक्टर साहब अब बजेट लेख्दै गर्नुहोस्, अब तपाईँ प्रधानमन्त्री अर्थमन्त्री हो भनिसके डाक्टर स्वर्णिम वाग्लेलाई। के हो यो, होसिया हो कि उनी के छ?
होइन। यो त यानि ज्यादै बढ्ता महत्त्वाकांक्षा हो, ज्यादै माने यो एक प्रकार भन्यो भने यो के यो माने के कस्तो बुद्धि हो बुझ्न सकिने भने जित्नु कहाँ कहाँ, प्रधानमन्त्री तिमीले बनाउने कि हामीले बनाउने हो? जनताले प्रधानमन्त्री बनाउने हो कि तिमीले बनाउने हो? के कुरा गरे बालन ल तँलाई मैले वीरता दिएँ, प्रधानमन्त्री वीरता तँलाई, के अर्थमन्त्रीको वीरता तँलाई भने त्यो उनी के पृथ्वीनारायण शाह बने क्या हो? त्यो त रविश
उनले त भनेका छन् अब म चाहिँ अब यो मर्दा पनि मलामी मेरो धेरै आओस्, त्यो विश्व रेकर्ड राख्न चाहन्छु म भनेका छन्। कसरी हर्क साम्पाङ भन्छ देश बनाउन साथ हो, मलामी कोही आउनु पर्दैन भन्छन्। उनी भन्छन् मलामी सबैभन्दा धेरै आएर रेकर्ड राख्न चाहन्छु भन्छन्। के हो यो?
उनको रवि लामिछाने त्यो भने भएदेखि म त्यसलाई अलिकति मोडिफाई गरिदिन्छु। मलामी त औलान् त तिमीलाई जय जयकार गर्दै आउँदैन, तिमीलाई सराप चाहिँ आउँछ कि तिमीले 35-40 हजार मान्छेको चाहिँ नि उनको चाहिँ नि जीवनशैली खत्म पारेका छौ त्यो पैसाबाट। त्यो अस्ति त्यो जुन त्यो घटना भएको छ, यो हाम्रो त्यो उसो के हाम्रो सहकारीको, ती व्यक्तिहरूबाट तिमीलाई सराप न आउला मलामी हो, ठुलो त ठुलो मलामी देखिएला, तर त्यो तिमीलाई जय जयकार गर्नु होइन। अब यसो यी मध्येमा अहिले के देखियो भने सबभन्दा बरु आफ्नो स्ट्यान्ड लिएको, इज्जत धानेर आफू म जनजाति हुँ, हामी यसै चल्छौँ भने चाहिँ हर्क साम्पाङ देखियो बा। मैले त्यो भनिरहेको थिएँ, मैले भनिरहेको थिएँ कुलमानले झन् गजब गरेको छ। मैले भन्थेँ हर्कको चाहिँ नि लेग वर्क धेरै भएको छ, कुलमानको बिजुली वर्क धेरै भएको छ, त्यही नै हो। तर हर्क अहिले देखियो चाहिँ नि स्वाभिमान राखेर कतै पनि लोभमा नडुबेर बढ्ने त मैले देखेँ, हर्क साम्पाङ रहेछन्। बरु अब त फेरि मलाई के छ भने आज राम्रो भन्ने मान्छे भोलि बिग्रिन्छ, आज राम्रो भोलि बिग्रिन्छ, कसैलाई भोटै हार्यो ऊ बिग्रिन्छ।
हो
अब हर्कलाई भन्दैछु राम्रो, फेरि कतै ऊ पनि नबिग्रियोस्। तर आजको दिनमा, आजको दिनसम्म चाहिँ नि हर्क साम्पाङ चाहिँ नि यी मध्येमा अहिले अब कुलमान भनौँ, रवि भनौँ, सबमा हेर्दा बालन छ, यो सबै हेर्दा के छ हर्क साम्पाङ स्टेचरमा जनताको नेता सिद्धान्तमा अडेको, नैतिकता भएको, माटो प्रेमी, जन राष्ट्रवादी।
जनताको नेता जस्तो भन्नुभएको थियो नि तपाईँले, त्यही हो? माटो प्रेमी जस्तो
त मैले देखेँ आफ्नो स्वार्थ होइन कि राष्ट्रको स्वार्थ भनेको नाम पनि माटो र कुन्निकेको पार्टी राखेको छ।
हो, श्रम शक्ति पार्टी हो।
भने अहिले हर्क साम्पाङ डेफिनेटली नेतागिरीमा त यिनीभन्दा माथि देखिए
भनेपछि प्रधानमन्त्री बन्न बालेन भन्दा हर्क नै योग्य छ यसो हेर्दा।
कता कता, किनभने हर्कले चाहिँ 10-10 वर्ष धरानमा घर दैलो गरिकन उनले पोलिटिक्स जमाएको हो, उनले ऱ्यापिङ गरेर बोली बोलीबाट चाहिँ जमाएको हुन्।
ओहो
त्यसले त्यो राष्ट्र हाँक्नमा काम लाग्दैन, मेयरसिपमै देखिहाल्यो, सकेन। हर्कको चाहिँ त्यो क्षमता 10 वर्ष चाहिँ गरिकन उनले बल्ल बल्ल मेयर भएका हुन्, धेरै प्रयासबाट मेयर भएका हुन्।
हो हो,
त जनता घर दैलोमा माटोमा भिजेर गरेका हुन्। बालन शाहले बाटोमा भिजेन, ऊ एयरमा घुमेर गएको फ्यान भने त्यो हाउई स्ट्याटसबाट इन्टरनेटबाट त्यसबाट मात्रै गएको उनको त्यो त त्यसले हुँदैन।
फ्यान मात्रै छन् उनको धेरै जसो त।
पोलिटिक्स भनेको त ग्रास रुटमा जानुपर्छ, ग्रास रुट घर दैलोमा पुग्नुपर्छ।
हो हो
त्यसैले हर्क साम्पाङ बालेन शाहभन्दा धेरै माथि एज फार पिएमको क्यान्डिडेट हिसाबले हेऱ्यो भने धेरै माथि हुन्। र त्यो पनि भन्दैमा त्यो हर्क नै फेरि एकदम हुनैपर्छ त्यो होइन, हर्कको पनि एक्सपिरियन्स छैन, एक्सपिरियन्स छैन। हेर्नुहोस् हामीलाई एक्सपिरियन्स, अब जस्तो एक्जाम्पल गङ्गा थापा कमसेकम मन्त्री पद सम्हालेको छ नि, ऊ बरु फिट होला आजको दिनमा।
हो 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 हो।
त्यो अब एमालेको पनि आउँदैन।
तर अवसर नआई त अनुभव त लिँदैन डाक्टर साहब, अनुभव त पहिला अवसर त दिनु पर्यो नि।
पहिले अवसर दिएर पहिले मान्छे क्लाइम गर्छन् कि पहिले हुनु त साँच्ची भन्दा पहिले सहायक मन्त्री हुन्छन्, त्यहाँबाट मन्त्री हुन्छन्, त्यहाँ माथि पुग्छ नि, अनि त्यहाँबाट अलिक महत्त्वपूर्ण मन्त्रालय महत्त्व त्यो बढ्दै बढ्दै माथि जाने हो।
हो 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 हो।
फुट्ट प्रधानमन्त्री हुने यो कस्तो कुरा हो? कहाँदेखि आयो बालेन शाह फुट्ट प्रधानमन्त्री? त्यो पनि कहीँ हुन्छ? हुँदै हुँदैन त्यो त, त्यो बहुत खतम हुन्छ, मुलुक त खतम हुन्छ।
हजुर, सुरुकै प्रश्नमा चाहिँ मेरो जस्तो अब राष्ट्रिय सभाको निर्वाचन हुँदैछ अब यही माघमा, माघ सायद 11 गते हो क्या हो, अब 17-18 सिट खाली हुँदैछ, त्यहाँ अब उनीहरूले काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र जसपा नेपालले भागबन्डा गरेर अब निर्वाचन लड्ने भन्ने कुरा आयो। यसलाई कसरी हेर्नु भएको छ? यिनीहरू त घुमिफिरी रुमजाटार भने जस्तो कहिले मती नसुध्रने, एक लाखले लड्न नआँट्ने, के हो यो डाक्टर साहब यो?
यिनीहरूको मती पनि सुनिँदैन। आजै खाली थियो भने, यी दलहरूको बुद्धि थियो भने, राष्ट्रको प्रेम थियो भने सबै बसुन्, बसेर आफू भाग पर्ने होइन। अब यहाँ हामीले जनजातिलाई कसरी ल्याउने, पीडितलाई कसरी ल्याउने, जसले कहिले पनि राज्य हाँक्नेमा आवाज छैन, बोटे भनौँ, राउते भनौँ, यो खालि डोम भनौँ छन् नि, भने कहाँ कहाँ पिछडिएका व्यक्तिहरू छन्, तिनलाई ल्याउँ बाबु, उनलाई पनि दिउँ, सिकाउँ।
हो हो हो
उनी सक्दैन होला तर सिकाउँ, कमसेकम राज्य हाँक्न उनको प्रतिनिधित्व होस् न कमसेकम भनेर पीडितहरू अथवा अर्को तहमा चाहिँ एकदम राष्ट्रलाई ठुलो then दिएका महावीर पुन भनौँ, एक्जाम्पल दियो।
हो हो हो
अब उनी त मन्त्री छन् अहिले, सन्दीप रुइत भनौँ, अनुराधा कोइराला भनौँ, अहिले पारस खड्का भनौँ।
हो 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 हो
हामी आज क्रिकेटमा त उसले काम पुऱ्यायो, अब फुटबलमा खेलाडी भनौँ, माने अब अहिले छन् नि मान्छेहरू बाबा।
हो यस्ता सम्मानित व्यक्तित्वहरूलाई लान पर्ने। डाक्टर साहब आफै पनि राष्ट्रिय सभाको लागि योग्य हुनुहुन्छ नि।
जसले नेपाल जस्तो नेपालको सम्मान बढाउने, आज नेपालको सम्मान खत्तम भएको बेलामा केले बढाएको छ? फुटबलले बढाएको छ, क्रिकेटले बढाएको छ।
हो हो
महिला फुटबलर, महिला क्रिकेटर, पुरुष क्रिकेटर, मार्सल आर्ट्सहरू, धावक दौड्नेवालाहरू सबैले गरेका छन् नि।
हो
माने अहिले त खेलाडीहरूले जति गरेका छन् त्यो त यी गैबारकै पोलिटिक्स गरेकै छैन।
हो यिनीहरू सम्मान योग्य यिनीहरू छन् होइन?
मैले हो त्यो दुई तहमा यिनीहरूले बाँडचुँड गर्दादेखि एक तहमा थोरै भए पनि बल्को पिछडिएका कुनै आवाज नभएका मान्छेहरू त्यस्तै ल्याइदिने, माथि चाहिँ अर्को जाने कुरा बुद्धि भएका, देशमा सम्मान पाएका, देशलाई के गर्नु भन्ने क्षमता देखाएका व्यक्तिहरूलाई ल्याउनु पर्थ्यो।
हो
उनीहरूले भन्नु पर्थ्यो तपाईँ आउनुहोस्, देशलाई चाहिँ नि बुद्धि दिनुहोस्, आफ्नो विद्या दिनुहोस् भनेर भन्नु पर्थ्यो।
हो हो
सो दुई तहबाट त्यो सोचेर त्यस्तो खालको दिनु पर्थ्यो। अब रामकुमारी म सोच्छु रामकुमारी झाँक्री रे, कुनै के रे, अब यो हरुवा र टरुवा र भरुवा त्यही भर्ने मात्रै हो।
अहिले आफ्नै कार्यकर्ता भर्ती गर्ने होइन? हो हो
यो चाहिँ
जनताबाट अनुमोदित नभएका पराजित तपाईँले भने चाहिँ हरुवाहरूको चरुवा हुने भयो होइन? हरुवा चरुवाहरूको राज हुने भयो।
एक्ज्याक्टली त्यो राष्ट्र संविधान लेख्ने व्यक्तिहरूको त्यो विचार के थियो भने माथिल्लो तहमा चाहिँ नि उपेक्षित एक ग्रुप र सम्मानित एक ग्रुप, दुईटा ग्रुपले पाउनुपर्छ त्यहाँ भन्ने थियो।
हो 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 हो
त यहाँ त कम्प्लिटली हरुवाहरूको चाहिँ त्यो बन्डल नै बन्यो त्यहाँ, यहाँ हार्छन् त्यहाँ, अथवा आसेपासेहरू जसलाई मैले टिकट दिन पाइनँ उसले त्यहाँ भरिदिने, आसेपासे हरुवा र टरुवाहरूको त्यो अखडा भइदियो। अहिले पनि त्यही भइरहेको छ। त यिनको बुद्धि थियो भने जेनजीको यत्रो आन्दोलन देखेपछि केही नभए युवाहरू
ज्ञानेन्द्र शाहीले भने चाहिँ त्यो वृद्धाश्रम आश्रयस्थल जस्तो बन्न थाल्यो राष्ट्रिय सभा।
हो। अहिले भन्नु मिलाएपछि मैले दुई तह भने नि, तेस्रो तहमा विद्यार्थीहरू स्टुडेन्टहरू पास गरेका छन्, केही काम गरेका छन्, जेनजीको ग्रुप छन्, दुई तिन ल्याइदियो, जेनजीको दुईजना ल्याइदियो पनि हुन्थ्यो त्यहाँ, उनको पनि प्रतिनिधित्व हुन्थ्यो कमसेकम राज्यमा।
हो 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 हो
आज जेनजीको कतै प्रतिनिधित्व छैन, कतै पनि छैन, किनभने उनीहरू फुटेका छन्।
हो हो
तर जेनजीमा भएका कमसेकम कोही न कोही चाहिँ नि दुई तिनजना अहिले नाम चलेका जेनजी दुईजना हालिदियो नि त्यहाँ, त्यो के बिग्रियो?
ओहो।
सो जेनजीको दुईजना भनौँ, पिछडिएकाहरू उपेक्षाहरूलाई एक दुईजना भनौँ, अनि प्रतिष्ठित व्यक्ति हालौँ, त्यस्तो गरे हुन्थ्यो। त्यो होइन कि आफ्नो पार्टी भागबन्डा गरे। यस्तो चाहिँ बुद्धिहीन कुरा गरेपछि राष्ट्र कसरी अगाडि बढ्छ? बढ्दैन नि। सो देयरफोर यिनले जे गरे बिल्कुलै अन्याय गरेको छ, मुलुकमाथि अन्याय, मुलुकको जनतामाथि यिनले अन्याय गरे।
होइन, यो कामले त जस्तो अहिले राष्ट्रिय सभामा त गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष होइन, नगर प्रमुख उपप्रमुखहरूले भोट हालेर यिनीहरूले सिट ल्याउला, तर जनताको नजर यिनीहरू गिर्या भएर आगामी निर्वाचन चाहिँ यिनीहरूले जनताले चेताउला त?
यिनको कस्तो भनेदेखि अहिले यो ग्रुप जो पुराना दलहरू छन् नि, यिनी त तर्सिन पर्ने त्यो अहिले नयाँबाट, तर नयाँ आफै यसरी बिग्रिदिए, यति छिटो इलेक्सनमा जानु अगाडि नै नयाँहरू यति बिग्रिदिए, यति नचाहिने काम गरे कि अब उनीहरू तर्सिन छोडे।
हो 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 हो
हेर्नुहोस्, मान्छे डर हुनुपर्थ्यो, त्यही पनि उनीहरू मिलेर अगाडि बढे देखियो।
हो हो
अब हाम्रो विचार जेनजीको त्यो रेभोल्युसनपछि अब यिनीहरू पुरानो दलहरू कोही गोदाई खाछन्, कोही भाग्न परेको छ, अब यिनीहरू चाहिँ नि तर्सेको त भाग्छ यिनीहरू, अब नयाँ पुस्ता आयो।
हो
तर अनफर्चुनेटली नयाँ पुस्ता नै यति खत्तम भइदियो एक दुई महिनाभित्रमा चाहिँ नि अब दलहरू खुल्ले आम ओलीको हेर्नुहोस्, कसले छुनै सक्दैन, उसले बयान पनि दिइदियो, सब फुकुवा पनि भयो, सिद्धियो।
हो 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 अब त झन् बाघ जस्तो गज्रिनु भयो।
अब ओलीको त सिद्धियो, बाघ भइसक्यो, ऊ भइसक्यो बाघ।
हो
प्रचण्ड हो दौ एकदम आरामसँग त्यो लुकेर बस्या पार्टी र फितलो बनायो।
हो शेरबहादुर हेर्नु त कङ्ग्रेसमा लफडै लफडा हेर्नु त, यहाँ महामन्त्रीहरूको के हो यो?
कङ्ग्रेसमा महामन्त्रीहरूको त बिल्कुल ठिक छ, महामन्त्रीहरूको दुईटाको त बिल्कुलै ठिक छ, किनभने यो देउवा ग्रुपको बदमासी हो कि चाहिँ उनलाई चाहिँ आफ्नो क्याप्चर गर्नुको लागि सबै सिट इलेक्सनमा क्याप्चर गर्ने
हो, उनीहरूले उठाएको कुरा ठिक छ। हो, होइन, एमाले बरु महाधिवेशन गर्यो, यिनीहरूले गर्नै सकेनन् हेर्नु त, घाम तापेर बसे।
होइन। किन गर्छ देउवाले गर्नु छैन, देउवाले त इलेक्सन पछि जानु छ ताकि उसले आफ्नो क्यान्डिडेटहरू इलेक्सनमा भरोस्।
हो हो हो
तर म यो बताउँछु, केही गरेर सुप्रिम कोर्टले जुन मेरो विचारमा गर्छ छिटो निर्णय गरेर फैसला दियो, संसद बिउजाइदियो भनेदेखि तब फेरि कङ्ग्रेसको किचलो ठिक हुन्छ। किनभनेदेखि अनि महाअधिवेशन देउवाले भने हिसाबले जनवरीमा पुग्छ, भने उनीहरूको इलेक्सन पछि नै हुन्छ, इलेक्सन हुँदैन।
हो हो
सुप्रिम कोर्टले बिउजाउने बित्तिकै त इलेक्सनै हुँदैन, इलेक्सन नहुने भनेदेखि त महाधिवेशन गर्नै पर्यो।
हो हो ए हो
त्यसरी अहिले इलेक्सनले सुप्रिम कोर्टले मेरो विचारमा फैसलामा त संसद बिउजाउनै पर्छ, बिउजाउनै पर्छ।
बिउजाउनु पर्छ किन डाक्टर साहब, किन संसद आवश्यकता छ अहिले?
अब संसद आवश्यक होइन, संविधानको अहिले जुन टेकेर सुशीला कार्की शपथ खाइन् त्यो संविधानले त उनलाई प्रधानमन्त्री हुने कुनै हकै छैन, अधिकारै छैन।
हो
त्यो सुशीला कार्कीलाई पनि राम्रो थाहा छ, उनकै फैसलाबाट त्यो छ, उनकै चिफ जस्टिस भएको बेलामा उनको फैसलाले प्रधानमन्त्री खालि संसदबाट हुनसक्छ भनेको छ, उनी आफै चाहिँ भइदिन्, जानी जानी गरिन् पद खानुको लागि।
ओहो हो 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 हो
अब हेर्नुहोस्, त्यो अहिले यो कम्प्लिट असंवैधानिक छ, अवैधानिक छ।
हो। तर जेनजीहरूले भन्छन् संसद पुनर्स्थापना हुनु हुँदैन, झन् निराशा छाउँछ भन्छन् नि।
जेनजी त अब त कुन जेनजी कुन जेनजी, आज म सुन्छु एउटा ठुलो जेनजीको ग्रुप चाहिँ नि उहाँ सभागृहमा कहाँ मिटिङ गर्दैछ अरे।
हो, यहाँ त 30वटा समूहभन्दा बढी छ जेनजीको, 2 दर्जन बढी।
मैले भने सोध कुन जेनजी कुन जेनजी, अब एउटा सरकारी जेनजी छ, अर्को जेनजी छ, अर्को फेरि कुन अर्को जेनजी।
हो हो
जेनजी भने ब्रान्ड हो, युवाहरूको एउटा ब्रान्ड हो।
हो पुस्ता समूह, उमेर पुस्ता समूह मात्र।
1997देखि 2012सम्मको चाहिँ नि समूह हो।
हो हो
त्यो त स्कुले बच्चा पनि त्यसमा पढ्छन्, कलेजका ठिटा पनि त्यहीँ पढ्छन्, ठिटा ठिटीहरू ती।
हो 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 हो
जेनजीको अर्थै छैन। तर के भनेदेखि जेनजीको रिप्रेजेन्टेट गर्ने कमसेकम दुईजना चाहिँ नि अहिले राष्ट्रसभामा पुर्याइदिए हुन्थ्यो, भइगयो।
हो हो
त अब अहिले आएर जेनजीले जुन जेनजीको त्यो सरकारी ग्रुपले जो भन्यो नि, यो संविधान ठिक छ, यो इलेक्सन ठिक छ भने त्यो त रबिस हो, बिल्कुलै रबिस हो।
होइन, संसद पुनर्स्थापना भयो भने कस्तो माहौल बन्ला डाक्टर साहब? फेरि काङ्ग्रेस एमाले सरकार बनाउला अनि के होला त अनि फेरि?
नै अब त्यही आउँछ कुरा। अहिले बुद्धि पुऱ्याएन, अप्पर हाउसको चुनावमा बुद्धि पुऱ्याएनन्, तर सधैँ बुद्धि भ्रष्ट नहोला, सधैँ बुद्धिहीन त नहोला नि।
ओहो हो
अब संसद बिउज्यो भनेदेखि यिनको काम एउटै छ, इमिडिएटली सर्वदलीय सरकार गठन गर र इमिडिएटली संविधान टोटल गर प्रशोधन गर या पुनः लेखनतिरै जाऊ, किन अब चाहिँ नि यसै चल्दैन र चल्दै चल्दैन र कार्यकारीको लागि त्यहाँ बहस चलाऊ र सुरु गर।
ए संशोधन गर। हो हो ए पुरानै संविधानले चल्दैन, मौजुदा कानुनले। हो
अब भनेको नेपालको निकास कार्यकारी नै हो, सानो सानो संसद हो, कार्यकारी नै हो, प्रदेश हामीलाई चाहिँदैन अहिलेको लागि, पछि जे होला होला, स्थानीय बलियो हुनु पर्यो।
हो
यति गर्नुको लागि र फास्ट ट्र्याकबाट भ्रष्टाचारीहरूलाई मृत्युदण्ड लिएर आऊ। मृत्युदण्ड भयो भने मान्छे तर्सिन्छ, तर मृत्युदण्ड नहुनु भने अरबौँ खान्छन्, लखौँ बुझाउँछन् अनि छुटपिरा पाउँछ।
हो हो हो
अब ओलीले त्यत्रो ज्यादिको उसको सरकारले गर्यो, अब बिहान दियो सिद्धियो उसको, अब खतम।
हो हो हो
भनेदेखि त्यसो हुनु हुँदैन।
हो
त्यसैले न्याय पाउनु पर्यो जस्टिसको लागि। अझ यो फितलो छ त्यसलाई कडा गर, कार्यकारीतिर जाऊ, सानो संसदको कुरा गर, नेपालले धान्न सक्ने संसद, यो होइन कि मलाई प्रदेश यति चाहिन्छ, मलाई प्रदेश यति चाहिन्छ, त्यो होइन।
हो
टोटल हामी धान्न सक्ने कति नेपाली 120, 200, त्यसमध्येमा बाँडचुँड गर, त्यसमध्येमा कुन प्रदेश कति दिने त्यो गर।
हो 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 हो,
त यो हरेकले आफ्नो डिमान्ड गर्यो 200, 300, 400, 500 सांसद, त्यो हामीले
मन लाग्ने होइन, कार्यकर्ता भर्ती गर्न, कार्यकर्ताको व्यवस्थापन गर्न, राज्य दोहन गर्न पाइँदैन।
त्यो हामीलाई चाहिने, त्यो पाइनँ।
तर जेनजी अभियन्ता अगुवा सुदन गुरुङले त राजा भन्नुभएको छ, अहिले फेरि पहिला उनीहरूले कार्यकारी उठाएको थियो, अहिले त होइन, कार्यकारी पनि अब अलिकति धेरै मेहनत गर्नुपर्ने, सोच्नुपर्ने रहेछ। हुन त उनले अब दिनै पछि कुरा फेर्छन्, आज एउटा कुरा छन्, भोलि अर्को कुरा छन्।
सुदन गुरुको मतलबै छैन। सुदन गुरुङले न त उनीलाई थाहा छ।
अहिले त कार्यकारी चाहिँदैन रहेछ भन्न थालेन उनले फेरि।
अरे बाबा, पहिलो दिनै जब खुट्टामा ढोगे र त्यो केटी पनि त्यहाँ थिए, ऊ पनि त्यहाँ थिए, पहिलो दिन भनेको चाहिँ नि संविधान ठिक छ, इलेक्सन ठिक छ, संसदमा जाने हो, संसद चुन्न जाने हो भनेको।
हो हो हो
जब जेनजीको मुद्दा थियो, संसद पछि गएर कार्यकारी नै नम्बर 1, नम्बर 2 प्रदेश नो, संविधान चाहिँ टोटल चेन्ज भनेका थिए।
हो हो।
यिनीहरू त त्यो यो जेनजीको यो सरकारी समूहले त सबै खत्तम पारिदियो नि त, त्यो होइन। सो जेनजी
मान्छे संविधान संशोधन गर्ने शर्तमा चाहिँ संसद पुनर्स्थापना हुन सक्छ, त्यसो भए आवश्यक छ।
होइन, होइन, संसद पुनर्स्थापना हुन्छ किन गलत तरिकाबाट सुशीला कार्की प्रधानमन्त्री भएकी छन्, कम्प्लिट गैर संवैधानिक छ।
ए संवैधानिक रूपमा ट्र्याकमा ल्याउन, देशलाई ल्याउन पनि संसद पुनर्स्थापना आवश्यक देखियो।
अहिले यो सुन, यो सुदन गुरुङले हुन चाहिन्छ चाहिन्न, ओलीले चाहिन्छ चाहिन्न, उसले सडकबाट आन्दोलन त्यो त्यसै बिउजे होइन।
हो
संसद अहिले बिउजिन्छ भनेदेखि सुप्रिम कोर्टको फैसलाबाट मात्रै बिउजिन्छ, सडकबाट गरे होइन, कुनै जेनजीको कसले बोलेर पनि होइन, ओलीले बोलेर पनि होइन, देउवाले बोलेर पनि होइन।
ओहो
हेर्नुहोस्, त्यसैले हामी फैसला पर्खेर बसौँ।
ओहो
फैसला आयो भने कङ्ग्रेसको महाधिवेशनमा ठिक्क टाइममा हुन्छ, किन इलेक्सन एक वर्षपछि गइहाल्यो, त ठिक छ, देउवा ग्रुपलाई फ्याँकिन सकिन्छ।
हो हो हो
तर त्यो भएन र कङ्ग्रेसमा चाहिँ नि महाधिवेशन इलेक्सन पछि गऱ्यो भनेदेखि त देउवाले क्याप्चर गरिहाल्ने, अनि विश्वप्रकाश गगन सब हावा खान्छन्।
हजुर
अब त्यो भयो भने कङ्ग्रेसमा पनि ठुलो चाहिँ नि फ्याक्ट चाहिँ नि आउँछ। तर मेरो विचारमा कङ्ग्रेसको इतिहासले फुट चाहिँ नि आउँदैन, फ्याक्ट चाहिँ नि ठुलो हुन्छ, ठुलो चाहिँ समूह चाहिँ अलग अलग विचार हुन्छ।
हो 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 हो
जस्तो गिरिजा र भट्टराईको, गिरिजा र गणेशमानको, मातृका र बीपी कोइरालाको त्यो भएको छ, तर फुट चाहिँ नि कहिले पनि भएको छैन।
हो हो
त्यसैले फुटको हिसाबले चाहिँ हुँदैन, तर ठुलो चाहिँ फ्याक्ट चाहिँ हुन्छ त्यहाँ कङ्ग्रेसभित्र चाहिँ, त्यो चाहिँ पक्का हुन्छ। तर एभ्रिथिङ सबै कुरा डिपेन्ड गर्छ सुप्रिम कोर्ट फैसलामा, त्यो छिटो आउनु पर्यो। त्यो चाहिँ अब भनिहाल्यो सुप्रिम कोर्ट चिफ जजले भन्यो धम्की आउन थाल्यो, त्यो धम्की आउनु नआउने गर न त, तिमी छिटो फैसला गरिदेऊ।
हो हो
अब तिमी डराएर धम्की आयो भनेर हामी डराउनु त होइन होला, तिमी छिटो फैसला गर, राम्रो सुनवाई गर, निष्पक्ष सुनवाई गर र आफ्नो फैसला देऊ।
हो
तिमीलाई मारे मार्छन्, काटे काट्छन्, अब फैसला दिनु पर्यो, त्यो गर।
हो सत्य के हो त्यो गर होइन। हो
त्यो सत्य तिम्रो कानुन न्याय र संविधानले के भन्छ आजको दिनमा त्यो गर। अब त्यो तिमीलाई धम्की दिन्छ भने तिमी डराएर चाहिँ होइन म त फैसला यसरी गर्छु भन्न मिल्दैन।
हो
तिमी तर चाँडै गर न त, चाँडै अन्यबाट त पार गरिदेऊ, चाँडै गरिदेऊ, फैसला दिइदेऊ।
हो हो काम गर्न सक्दैन भने राजीनामा देऊ।
हो सक्दिनँ हामी तर्स्या छौँ, हामी त लुकेर बस्छौँ, राजीनामा देऊ, अर्कोलाई उठाऊ।
हो
तर मेरो विचारमा संविधान सुप्रिम कोर्ट चिफ जजले धम्की आयो, यो भयो त्यो भयो, हामीलाई उ भएको छ, त्यो भन्ने कामै छैन, तपाईँ छुटै छैन।
भनेर छुट छैन होइन। यहाँनिर अब सुदन गुरुङकै कुरा गर्दाखेरि रवि बालेन कुलमानलाई मिलायो, अब हर्कलाई पनि मिलाउँछु भन्दैछन् उनी। धरान जाने, धरान गएर पनि डाक्टर साहब भनेपछि अब सुदनकै कुरा आउँदा चाहिँ रवि बालेन कुलमानलाई मिलायो, अब हर्कलाई पनि मिलाउँछु भन्दैछन् उनी, तर अब धरान गएर नि नभेटी फर्केको, भेट्न पाएन भन्ने कुरा आइरहेछ।
असम्भव, असम्भव, असम्भव।
रवि बालेन कुलमानको टिमसँग हर्क साम्पाङ मिल्न सक्छन् अथवा मिल्नुहुन्छ कि हुँदैन? तपाईँको
अब हेर्नु, सुदन गुरुङले के बुझ्नुपर्छ, उनले के बुझ्नुपर्छ भनेदेखि रवि, कुलमान र बालनको जुन रवैया देखियो, जुन पद लोलुपता देखियो, जुन चाहिँ आफ्नो निजी स्वार्थमा देखियो, हर्कमा त्यो अघि पनि हामी त्यो विश्लेषण गऱ्यौँ, हर्कमा राष्ट्रवाद देखिया छ, स्वाभिमान देखिया छ, ग्रासरुटको माटोको कुरा देखिया छ।
माटो एक्लै लड्छ भन्नुभएको छ हर्क साम्पाङ। बालेन हो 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 हो
हर्कले कुनै हालमा यो मिल्न आउँदैन, मिल्न हुँदै हुँदैन।
मिल्नु हुँदैन त्यसो भए तपाईँले देख्दा।
हो, मैले भनेको थिएँ पार्टी अलग अलग राख, पार्टीको प्रोग्राम, उद्देश्य, प्रोग्राम, आचरण मिलाएर अगाडि बढ, होइन तर हो मन जित।
हो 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 प्रतिस्पर्धा गर त्यसमा, जनताको मत, जनताको मन जित।
तर इलेक्सनमा जाँदाखेरि त्यो मिलेर जाउँ न, मिलायो भने त पार्टी अलग अलग, त्यहाँ कुनै झै झगडा पछि हुँदैन, तर प्रोग्राममा मिल।
हो हो
राष्ट्र प्रोग्राम के को? राष्ट्रको लागि।
हो हो
हर्कको जे विचार छ त्यो राष्ट्रको लागि प्रोग्राममा मिल, विचारमा मिल, इलेक्सन गर्नु जाऊ, क्यान्डिडेट मिलाऊ आफू आफ्नो, आफ्नो प्रतिनिधित्व देऊ।
हो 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 हो
र जित्यो भनेदेखि सामूहिक रूपमा फेरि तिमीहरू चाहिँ नि संसदमा कसरी उपस्थित हुने, जित्यो भने देश कसरी हाँक्ने, तर पार्टी अलग अलग राख।
हो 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 हो, आफ्नो अस्तित्वमै अगाडि बढ।
अगाडि मैले त भनेको थिएँ, कुलमानले एकदम करेक्ट बोलेका थिए।
हो हो, आत्मसमर्पण भयो उनको त है।
एक र आत्मसम्मान कम्प्लिट ओलीको भाषामा त काट्ने आँटेको कुखुरा जस्तो भइदियो उनले त, सोधेको कुरा काटिए नि।
मान्छे मिल्नु हुँदैन होइन बरु।
कुनै हालमा पार्टी एकता गर्न हुँदैन, तर वैचारिक रूपमा मिलेर अगाडि बढ्नु चाहिँ हुन्छ।
हो हो
त्यो मैले पहिलेदेखि भनेकै छु। मैले त पहिले भनेँ रवि लामी, रवि, बालन, हर्क यी सबै कुलमान सब मिलेर तिमीहरू पार्टी अलग अलग राख, तर प्रोग्राममा मिल, सिद्धान्तमा मिलेर अगाडि बढ। सिद्धान्त के? राष्ट्र र जनता, त्यो मात्रै, अब लोभ होइन।
हो हो हो।
त यो अब रवि लामी यसो तिनजनाको त पुरा स्वार्थ लोभ देखियो, हर्क मात्रै देखियो अहिले चोखो। अब त्यो चोखो व्यक्ति अहिले यो चाहिँ नि यो गनाएको नालीमा त पस्नु भएन नि।
यहाँनिर अब राजसभाको यो समानुपातिक सूचीको विषयमा पनि निकै विवाद भयो डाक्टर साहब। जस्तो अब मिस नेपालका श्रीमानहरू अथवा मिस नेपालहरू अथवा व्यवसायी चन्द्र ढकाल अरबपति, यो चन्द्रगिरी गोलो आर्मीका मालिक चन्द्र ढकाल छोरा सचिन ढकाल पारे मान्छे पैसामै यिनीहरू त यो सांसद सूची बेचे हो कि भन्ने हिसाबले नि आयो।
नो सुने मैले, सुने, हो
समानुपातिकको मर्म भावना चाहिँ गरिब, अल्पसङ्ख्यक, पिछडिएको होइन, उत्पीडित वर्ग, सीमान्तकृत जसले अब राज्यको मूल प्रवाह आउन सकेको उनीहरूलाई त्यो मार्फत ल्याउने त्यसको मर्म र भावना हो।
हो हो
तर त्यो विपरीत आयो भन्ने कुरा कसरी हेर्नु यसलाई?
हो, एब्सोल्युट त्यही हो, 100% त्यही हो। समानुपातिक भनेको के छ भने दलहरूमा चाहिँ यस्तो व्यक्तिहरू आउन् जो चाहिँ नि चुनेर आउन् कि चाहिँ नि दल चुनिन्छन् त उनले चाहिँ अब विचार गर्नु उत्पीडित जनता, राज्यमा आवाज नभएका जनताहरू, गरिबहरू, इलेक्सन आफै लड्न सक्दैन र यस्ता यस्ता व्यक्ति अथवा सेकेन्ड कि ख्याति प्राप्त गरेर नेपालको सम्मान बढाएका व्यक्ति, जसै मैले अघि अपराधको कुरा गरेँ नि एक्ज्याक्टली त्यही, अथवा अहिलेको दिनमा त अझ भन्नुपर्छ जेनजीको
हो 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 हो। होइन, कुलमानले त भान्जा ससुरा समेत राखे त्यहाँ समानुपातिक भन्ने कुरा आयो।
सबैले कोहीले
अब बालेनको टिमबाट सचिन ढकालहरू हेर्नु त, चन्द्र ढकाल त प्रकाश सपुतहरू त्यहाँ।
कोही चाहिँ सबै लोभी पापी नै, सबै लोभी पापी नै रहेछन् सबै चाहिँ नि यो माथिको त्यो म भन्छु यो क्रिमी लेयर भन्छौँ कि त्यो दुधको माथिको तर लेयर हुन्छ नि, सबै तर माथि दुधको तल त कोही पनि नजाने।
ए हो हो ए हो, मान्छे यिनीहरू चाहिँ पुरा नयाँ बोतलमा पुरानै रक्सी जस्तो त के?
त्यही भनेपछि पुरानो रक्सी चाहिँ नि बोतल चाहिँ नि मात्रै ब्रान्ड, बालन ब्रान्ड, कुलमान ब्रान्ड, बोतल मात्रै नयाँ, ब्रान्ड त होइन, ब्रान्ड पनि नयाँ, तर रक्सी एउटै, बुझी यो स्वाद एउटै, पुरानै शरीर, तर यो ब्रान्ड के, यो व्हिस्की ब्रान्ड, कुलमान ब्रान्ड, यो रम बालन ब्रान्ड, यो चाहिँ नि यो अर्को अब के भोड्का, यो चाहिँ रवि लामिछाने ब्रान्ड, त्यसमा आएको र रक्सी भित्र एउटै छ।
ए ए बोतल मात्रै नयाँ। ए स्वाद एउटै होइन? हो हजुर। अब जहाँ जाँदै अन्त्यमा एउटा मात्रै बेसी, संसारकै शक्तिशाली देश मानिने अमेरिकाले भेनेजुएलालाई नजिकैको छिमेकीलाई आक्रमण गरेर रातारात त्यहाँको राष्ट्रपतिलाई नियन्त्रणमा लियो। अहिले अब सङ्घीय अदालतमा उपस्थित गराएर यो ड्रग सम्बन्धी भनौँ न, यो नार्कोटिक्स सम्बन्धी यो त्यो आयात गरेर यो एकदमै अमेरिकालाई हिलो थिलो बनायो भन्ने आरोप छ। तर कतिपयले त्यहाँ तेलमा आँखा गाड्यो अमेरिकाले भन्ने छ। संसारकै सबैभन्दा धेरै अब कच्चा पदार्थ तेल भएको त भेनेजुएला नै रहेछ। यो आक्रमणलाई कसरी हेर्नुभयो डाक्टर साहब? यो सार्वभौम सत्तामाथिको प्रहार भन्ने हिसाबले पनि चर्चा भइरहेछ कतिपयले।
यो यसो अब यसलाई चाहिँ नि म पोलिटिकली हेर्दै हेर्दिनँ, म दुईवटा कुरा, एउटा न्यू, एउटा चाहिने, उनलाई के चाहियो त लोभ, एउटा न्यू, एउटा अब हेर्नु है त न्यू, न्यू चाहिँ नि के नार्को ट्रेड गर्यो यसले चाहिँ नि यता फटाहाले त्यो न्यू चाहिँ नि त्यो भयो।
हो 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 लागु औषधको हो हो
तर कुरा चाहिँ नि चोखोमा चाहिँ नि सबभन्दा संसार ठुलो तेल भण्डार ती छ, सबभन्दा सुनको खानी पनि ती छ अरे।
हो हो हो
अब सुन र तेल भए त्यति मुलुकमा कम्प्लिट, यो त कम्प्लिट लोभले नै त्यहाँ भएको छ।
ए लोभले नै होइन? हो
त्यसको अर्को हेर्नु पक्ष चाहिँ नि यसले के पुष्टि गर्छ भने अब अमेरिकाले ग्रिनल्यान्डमा आक्रमण माने उसले लिन्छु नै भनिसक्यो, ग्रिनल्यान्ड पनि खनिज असाध्यै छ।
हो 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 हो।
सो यो सबै न्यू चाहिँ नि अनेक अनेक
युरोप र अमेरिकै युद्ध होला जस्तो भयो त अहिले त। यहाँ त पहिलाको अहिलेको नाटोको पहिलाको जेनरल, नाटोको भूतपूर्व प्रमुखले त अहिले अमेरिका विरुद्ध नै हामी यदि युरोपमा यसरी आक्रमण गर्छौँ भने अमेरिका विरुद्ध हामी लड्न सक्छौँ भन्ने हिसाबले आयो।
हो।
भनेपछि नेटो नै विवादित भइसक्यो।
अहिले सुन्नु सुन्नु
नेटो कन्ट्री हो नि डेनमार्क त, डेनमार्कको ग्रिनल्यान्ड
युरोपियनहरू लुते लुते महालुते रहेछन् ट्रम्पको सामनेमा। यत्रो भेनेजुएलामा आक्रमण हुँदाखेरि कुनै मुलुकले चाइना बाहेक क्युबा र कोलम्बिया बाहेक कसैले पनि डाइरेक्ट ओपोज गर्ने, यतिसम्म कि इन्डियाले पनि, भारत जस्तो नैतिकवान चरित्रवानले पनि के भन्यो भने उसले ट्रम्पलाई अमेरिका अट्याक गर्ने के हामी भेनेजुएलाको जनताको साथमा छौँ, उनकै उन्नति हामी देख्न चाहन्छौँ, यो माने हामी शान्तिपूर्ण।
हो, कुनै स्ट्रङली अपोज गरेन। ए
कतै पनि एक शब्द छैन कि अमेरिकाले यो नचाहिने काम गर्यो भनेर, कतै पनि छैन। युरोपियन त उसले त के बेलायतको प्रधानमन्त्री त टोटल ट्रम्पलाई पुरा समर्थन दिएर हो यो चाहिँ इन्टरनेसनल ल अनुसार चाहिँ भएन मात्रै भन्यो।
हो ओहो, दोहोरो कुरा गरे उनले चाहिँ।
उसले त्यो पनि दोहोरो कुरा गर्यो।
हो
अन्य युरोपियनहरू चुप मुख चुप गरेर बसेका छन्, किनभने अलि बोलौँ युक्रेनमाथि अमेरिका हात झिक्छ, रसियाले खान्छ, सबै स्वार्थ हेर्नुहोस्।
हो हो, ब्राजिलले त विरोध गर्यो फेरि। हो हो हो
तर कतिसम्म अन्याय हेर्नुहोस् त, यस्तोसम्म मैले देखिएँ नि, तर यो अहिले मात्र होइन, थाहा छ
होइन डाक्टर साहब, यहाँनिर अलिकति यो कदम चाहिँ चाल्न सक्छ, जस्तो धेरै अब त्यहाँबाट तेल आयात गर्ने देश त चीन रहेछ, त्यहाँ कति झन्डै 67% त्यहाँ अरू देशमा अन्तर्राष्ट्रिय निर्यात गर्नेमा चीनले मात्रै त्यत्रो आयात गर्दो रहेछ भने चीनले केही न केही एक्सन गर्छ।
हो,
तपाईँले भने चाहिँ अलिकति कडा प्रतिक्रिया पनि जनाए, उसले केही एक्सन गर्ला?
सक्दैन सक्दैन सक्दैन। ए अमेरिकाको यो ब्याकयार्डमा छ, उसलाई त्यहाँबाट चिनले त्यहाँ के पनि गर्न सक्दैन, चीन धेरै टाढा पर्यो, गर्नै सक्दैन।
हो, मान्छे अब चीनले पनि ताइवान आक्रमण गरेर लिँदाखेरि अमेरिका चुप्लाएर बस्छन् कि फेरि, त्यस्तो पनि हुन।
त्यो चाहिँ चिनको ओ नो नो, त्यो त हुँदैन फेरि। त्यहाँ त अमेरिकाको चाहिँ इन्ट्रेस्ट छ, त्यो त अमेरिकाको, त्यो त ग्लोबल पावरको इन्ट्रेस्ट छ, ताइवान छ, त्यो उसले छोड्दैन।
हो
यहाँ त प्योर तेल र सुनको कुरा, प्योर तेल र सुनको कुरा, अरू बाँकी सबै न्यू, नार्को ट्रेड यहाँ त्यहाँ त्यहाँ सबै न्यू मात्रै हो।
हो हो हो
यो माडुरोलाई समाते नि, सद्दाम हुसेन समाते के पाए त केही न केही, गद्दाफीलाई समाते के पाए केही न केही, खालि यो न्यू मात्रै यिनीहरूले गर्ने।
हो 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 हो
तर कुरा चाहिँ नि तेल र सुन, ग्रिनल्यान्डमा पनि त्यही खनिज।
हो प्रजातन्त्र लोकतन्त्र भन्ने नाम बजाउने अनि भित्री स्वार्थ चाहिँ अर्कै होइन, त्यहाँको प्राकृतिक स्रोत साधन लुट्ने।
अहिले अमेरिकामा पनि विरोध भएको छ। अमेरिकामा विरोध चाहिँ कस्तो भएको छ भनेदेखि ट्रम्प यति पावरफुल छ, यो कङ्ग्रेस जस्तै हो, हामी यहाँको कङ्ग्रेस जस्तै हो। देउवा यति शक्तिशाली कि जतिसुकै महामन्त्री चिच्याए पनि, शेखर कोइराला चिच्याए पनि केही हुँदो रहेछ। अमेरिकामा पनि त्यही हो, ट्रम्प यति शक्तिशाली भइदियो, अप्पर हाउस पनि उसको क्याप्चर, लोवर हाउस पनि क्याप्चर, प्रेसिडेन्टसिप पनि क्याप्चर, अझ सुप्रिम कोर्ट पनि सायद क्याप्चर भनेपछि त ट्रम्प यति बलियो छ कि त्यहाँको यहाँको चाहिँ हाम्रो चाहिँ गगन थापा विश्वप्रकाश कङ्ग्रेसमा जस्ता छन्, अमेरिकाका बाँकी डेमोक्रेटहरू त्यसमै बसेका छन् अहिले। केही पनि छैन, उनीहरूको पावरै छैन कि जति चिच्याए पनि केही हुनेवाला छैन। ट्रम्पले गर्छु भने गर्यो, सिद्धियो। त्यसैले खालि चाइना रसियाले पनि we are concerned भन्यो, डिपली कन्सर्न मात्रै भन्यो, भर्सना गरेन।
हो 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 हो
बरु युएनले चाहिँ बोल्यो, युएनमा चाहिँ सबैले बोलेका छन् कि यो इन्टरनेसनल लको यो हो त्यो हो, तर कन्डेमनेसन अमेरिकाले कसैले गरेन।
हो
हामी तिमीलाई कन्डेम गर्छौँ भने कसैले पनि भनेन, कसैले सक्दैन।
हो निन्दा गर्न सकेन।
किनभने गरौँ ट्रम्पले भोलि आफ्नो ठोक्छ भने डर छ। त्यसले यो कसै डर र त्रासमा चाहिँ नि पैसा र पावरमा संसार घुम्दो रहेछ। तपाईँ जतिसक्दो नैतिक भए पनि, तपाईँको जो सत्यता भए पनि, तपाईँलाई चाहिँ केले थिच्दो रहेछ भनेदेखि पैसा र पावरले।
हो,
आज अमेरिका शक्तिशाली पावरवाला कोही छैन, कोही बोल्न सक्दो रहेछन्। औ अब हाम्रो यहाँ प्रचण्ड बोले रे, को झलनाथ बोले रे,
ओली बोल्यो फेरि कङ्ग्रेस बोलेन, यहाँ सरकार नै बोलेन, यो परराष्ट्र मन्त्रालय कुनै विज्ञप्ति जारी गरेन।
किन बोल्थ्यो त? म त भन्छु कि मैले बोलेर के फाइदा, हामी नेपालीले बोलेर के फाइदा? युएनमा बोल, युएनमा गएर बोल, सबैले संसारले सुन्छन्।
हो
अब यहाँ चाहिँ यो चिच्याएर बोलेर चाहिँ त्यो टिभीमा आएर कोही सुन्दैन। युएनमा हाम्रो रिप्रेजेन्ट छ, युएनमा बोल न, शक्ति छ, हिम्मत छ भने युएनमा गएर बोल बोल।
हो सम्बन्धित प्लेटफर्ममा बोलौँ।
त बोल्ने बित्तिकै भोलि एमसी चाहिँ ट्रम्पले ल तिम्रो खारिज भयो भन्दै सिद्धियो कुरा, त्यो पनि छ। अब नेपालले पासपोर्ट बन्द, भिसा बन्द भनिदिन्छ, ट्रम्पको त्यही छ।
हो,
अलिकति रिस उठ्यो यसको भिसा बन्द अवस्था
मान्छे अब साना देशहरूको चाहिँ, साना र कमजोर देशहरूको सार्वभौमिकता चाहिँ शक्तिशाली देशकै हातमा रहेछ होइन?
छैन। खालि हामीले भन्ने मात्रै कुरा रहेछ, हामीले भन्ने मात्रै कुरा रहेछ। अहिले नेपालको पनि अस्तित्व, हामी जति कमजोर हुन्छौँ नि, हाम्रो पनि हाम्रो त्यो सार्वभौमता जाँदो रहेछ। अब थाहा नपाइकन माने हाम्रो जाँदो रहेछ कि धेरै कता कता नि एकदमै गलत हो नि।
कदम त गलत नै हो नि यो, होइन? अमेरिकाले त्यस
अर्कोको मुलुकमा गएर तिमी अपहरण गर्छौ, त्यो पनि होइन, त्यो पनि लुटै होइन, डकैती हो नि यो त, सोझै रूपमा डकैती हो नि त।
राष्ट्रपतिलाई निर्वाचित। ओहो
हामी तिमीले गएर अर्को मुलुकमा नि उसलाई राष्ट्रपतिलाई अपहरण गर्छौ, अन्त तेल, अब ट्रम्प भन्दैछ म राज्य गरेँ भनिसक्यो, मैले राज्य राज भन्छ भनिसक्यो, राज्य मैले गर्ने भनिसक्यो, गरिरहेको छु भनिसक्यो, गर्न पाइन्छ?
ओ ओहो हो ओहो
यो त डकैती होइन भने
संयुक्त राष्ट्रसङ्घको बडापत्र अन्तर्राष्ट्रिय कानुनकै विपरीत हो नि।
सिद्धियो, खत्तम।
हो
भने कसैको के लाभ, शक्ति र पावरको अगाडि, कसैको पैसाको लागि अगाडि कोही पनि के गर्न सक्दो रहेछ। भयङ्कर अपराध हो यो, त्यही पनि कसैले केही बोल्दैन। लुट हो, त्यही पनि कोही कसैले बोल्दैन। तर बोल्नु भोलि भिसा तिम्रो बन्द गरिन्छ, बोल्नु तिम्रो नेपाली सबै निष्कासन गरिन्छ।
हो
आज हामी बोल्नु भोलि नेपाली सब निष्कासन गरिन्छ, ग्रिन कार्ड होल्डर सबै निष्कासन गरिन्छ, हाम्रो भिसा बन्द गरिन्छ, थाहा छ हामीलाई पनि।
हो गाह्रो छ फेरि होइन?
अब के भन्छ, अनि चुप अब हामी निरीह भन्यो चुप लागेर बस्यो। हो, बोल्नु छ भने कायदासँग जेन्टली हाम्रो आफ्नो आज हाम्रो इज्जत साथ, हामी त ऋषिमुनिका भूमिमा त यो हामीले भन्नु पर्छ भने यसरी हामी चाहिँ नि यो जे भएको छ गलत भएको छ, यस्तो हुन हुँदैन थियो।
हो, सम्बन्धित निकायमा जोरदार आवाज उठाउनु पर्यो।
हामी आशा गर्छौँ कि तत्काल सच्चियोस् भन्ने त्यति भन्यो कि र यसलाई गाली उयो गर्ने, हामी तत्काल चाहन्छौँ कि यो सच्चियोस् र भगवान्ले बुद्धि दिउन् यो सच्चिनुको लागि, त्यसै भन्नुपर्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.